राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 वटा पुगेको छ। मैले रेगुलर क्लासमा पनि अस्ति तपाईँलाई भनिसकेँ। अरू केही पनि भएको होइन साथीहरू, भएको चाहिँ के हो भने से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज पहिला मुगु र डोल्पा जिल्लामा थियो। अब त्यो मुगु जिल्लामा रहेको भूभागको चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज भएको छ र से फोक्सुन्डोको चाहिँ डोल्पामा अवस्थित रहेको छ। भन्न खोजेको से फोक्सुन्डो दुईटा राष्ट्रिय निकुञ्जमा टुक्रियो। पहिला चाहिँ से फोक्सुन्डो डोल्पा र मुगुमा थियो, अहिले त्यो डोल्पा र मुगुमा भएको भाग चाहिँ मुगुमा छायानाथ भयो, डोल्पामा चाहिँ से फोक्सुन्डो नै भयो। भएको त्यति मात्रै हो, अरू केही पनि होइन। अहिले चाहिँ अब 13वटा राष्ट्रिय निकुञ्जमध्ये अझै पनि ठुलो भनेको के छ त? ठुलो भनेको से फोक्सुन्डो नै छ। ठुलो भनेको चाहिँ से फोक्सुन्डो है, ठुलो भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। र यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर तपाईँलाई सोध्यो भने 2712 वर्ग किलोमिटर। पहिला चाहिँ 3555 वर्ग किलोमिटर थियो, अहिले चाहिँ 2712 वर्ग किलोमिटर क्षेत्रफल भएको छ। यो चाहिँ डोल्पा जिल्लामा लोकेटेड छ है। 2712 चाहिँ से फोक्सुन्डोको र 843 छायानाथको गरेर 3555 आउँछ। त्यो चाहिँ 3555 पहिला होइन। र अब तपाईँलाई प्रश्न के सोध्यो, ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो भनेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प विक्रमसम्म 2040 सालमा स्थापना भएको थियो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको। अनि त्यस्तै गरेर अब सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? 13वटा राष्ट्रिय निकुञ्जमध्ये सानो राष्ट्रिय निकुञ्ज भनेको रारा 106 होइन, 106 वर्ग किलोमिटर। तपाईँहरूलाई सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज राराको क्षेत्रफल कति छ भनेर सोध्यो भने 106 वर्ग किलोमिटर भन्ने। र रारा भनेको चाहिँ मुगु र जुम्ला दुईवटा जिल्लामा पर्छ र 2032 सालमा स्थापना भएको है त। मुगु र जुम्ला जिल्लामा लोकेटेड रहेको, मुगु र जुम्ला जिल्लामा लोकेटेड रहेको रारा भनेको चाहिँ विक्रमसम्म 2032 सालमा स्थापना भएको नेसनल पार्क हो। तपाईँहरूलाई से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना सोधेको छ। 2712 वर्ग किलोमिटर क्षेत्रफल रहेको डोल्पा जिल्लामा लोकेटेड से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको ठुलो नेसनल पार्क हो, largest national park of Nepal, 2040 सालमा स्थापना भएको।